कार्यक्रम सञ्चालक डम्बर कार्कीज्यू, आज हामी राष्ट्रिय जनमोर्चा काठमाडौँ जिल्ला समितिद्वारा आयोजित यो विरोध कार्यक्रममा सहभागी भएका छौँ। कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण न्यायप्रेमी आदरणीय जनसमुदायहरू, यहाँहरूलाई थाहा छ राष्ट्रिय जनमोर्चाले 2081 सालको चैत 24 देखि 28 गतेसम्म राजधानी केन्द्रित आन्दोलन सञ्चालन गरेको थियो। गणतन्त्रको रक्षा गरौँ, धर्मनिरपेक्षताको रक्षा गरौँ र सङ्घीयताको खारेज गरौँ। मुख्य गरेर यी तीनवटा विषयहरूमा हामीले देशव्यापी आन्दोलन चलाउँदै आएका छौँ र हामी यो आन्दोलनलाई निरन्तरता दिइरहेका छौँ। हामी यो आन्दोलनलाई गाउँ गाउँसम्म पुर्याइरहेका छौँ, सहर सहरसम्म पुर्याइरहेका छौँ। हामीलाई के कुरा विश्वास छ भने यो देशको निर्णायक शक्ति भनेको नेपाली जनता हो। जति पनि आन्दोलनहरू भएका छन्, परिवर्तनहरू भएका छन्, सत्ताहरू फेरिएका छन्, त्यो फेरिनुको मुख्य निर्णायक शक्ति भनेको नेपाली जनता हो। त्यसकारण हामी नेपाली जनतालाई सचेत पार्दै, नेपाली जनतालाई आन्दोलित बनाउँदै, नेपाली जनता के सही हो के गलत हो त्यो छुट्याउन सक्ने एउटा क्षमताको विकास हुनुपर्छ भन्दै हामी निरन्तर रूपमा आन्दोलनमा छौँ, सङ्घर्षमा छौँ र त्यही सन्दर्भमा आज हामी यो चन्द्रागिरी नगरपालिकाको सिर्जना चोकमा उपस्थित भएका छौँ। आदरणीय जनसमुदायहरू, हामीलाई अहिले परिस्थिति यस्तो भइसकेको छ, राजनीति भनेपछि अत्यन्त एउटा घृणा जस्तो हुने, राजनीतिक नेता देखेपछि रिस उठ्ने, हामी वाक्क दिक्क भइसकेका थियौँ राजनीति भन्ने विषयसित। वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के हो भने देश बनाउने पनि राजनीतिले हो, देश बिगार्ने पनि राजनीतिले हो। राम्रो राजनीति भयो भने थुप्रै देशहरू, हामी संसारका विभिन्न देशहरू हेरौँ, विकसित भएका छन्, त्यहाँ विकास भएको छ, त्यहाँ उद्योग कारखाना छ, त्यहाँ थुप्रै मान्छे रोजगार भएका छन्। त्यो सबै किन हो भने त्यो देशको राजनीति राम्रो भयो। तर हाम्रो देशको राजनीति, हाम्रो देशका शासकहरू, हाम्रो देशको सत्तामा बस्ने मान्छेहरू, उनीहरूको फोहोर राजनीतिले गर्दाखेरि त्यसको दुःख, त्यसको भार हामी नेपाली जनतालाई परिरहेको छ। हामी औषधि किन्छौँ, यहाँ पसलमा सामानहरू किन्छौँ, हामी विभिन्न आफ्नो दैनिक गुजारा चलाउँछौँ, हामीमाथि करमाथि कर थोपर्दै गइरहेको छ, हरेक कुरा महँगो हुँदै गइरहेको छ। यहाँ नजिकै फार्मेसी पसल छ, महँगो महँगोमा हामी औषधि किन्नुपर्छ। सानो एउटा बिरामी भयो, एउटा बच्चा जन्माउन पर्यो, एउटा सामान्य एउटा अपरेसन गर्यो, नजिकै अस्पताल जाउँ, महँगो एउटा औषधिको मूल्य तिर्नुपर्छ। राज्यलाई कुनै दायित्व छैन हाम्रो शिक्षाप्रति, हाम्रो स्वास्थ्यप्रति। राज्यले त हामीलाई उपहार दिएको छ, प्रत्येक नेपालीको टाउकोमा 70,000 ऋणको भारी बोकाइदिएको छ। यो सबै किन थाहा छ? किनभने हाम्रो देशमा फोहोर राजनीति गर्ने मान्छेहरू, त्यो देशका शासकहरू, त्यो देशमा सत्तामा लुटाचोरी गर्ने मान्छेहरू, त्यो देशमा भ्रष्टाचारमा लिप्त भएका शासकहरू, त्यो सबै एउटा फोहोर राजनीतिले गर्दाखेरि त्यसको परिणाम, त्यसको साइड इफेक्ट हामी नेपाली जनताहरूले भोग्नु परिरहेको छ। त्यसकारण हामी प्रश्न हुनुपर्छ, यो देशमा राजनीति गर्ने मान्छेहरूलाई हामीलाई गोटी बनाउँछन्, चुनावको बेला सत्तामा माथि चढ्ने एउटा भर्याङ बनाउँछन्, तर उनी जब सत्तामा जान्छन्, आज हामी देख्छौँ करोडौँ करोड रुपियाँको उनीहरू भ्रष्टाचारमा लिप्त हुन्छन्, अरबौँ रुपियाँको भ्रष्टाचार गरिरहेका हुन्छन्। उनीहरू चुनावमा जाँदा करोडौँ करोड रुपियाँ खर्च गर्छन्, हामीलाई रक्सी, मासु, विभिन्न प्रकार भोज भत्ते गर्न करोडौँ रुपियाँ खर्च गर्छन्, तर त्यो 3 करोड, 4 करोड, 10 करोड खर्च गरेको पैसा फेरि सत्तामा गएपछि त्योभन्दा कैयौँ गुणा बढी उसले असुल गर्छ, यस्तै फोहोर राजनीति गरेर। तपाईँहरूले भर्खरै एउटा समाचार सुन्नुभयो, पोखरा विमानस्थल बनाउन 10 अरब रुपियाँ भ्रष्टाचार भयो भन्ने कुराहरू।
यस्ता थुप्रै भ्रष्टाचारका कुराहरू, त्यो सबै कुराहरू त्यो सबै सेटिङमा हुन्छ। यहाँ कुनै बाटो गर्न पर्यो, या कुनै विकासका काम गर्नु पर्यो, थुप्रै कुराहरू यहाँ भ्रष्टाचारमा लिप्त हुन्छन् यहाँका शासकहरू। किनभने अर्को चुनावको लागि जो गर्नु पर्यो, अर्को चुनावको लागि के व्यवस्था गर्नु पर्यो, पैसा नगरिकन, भ्रष्टाचार नगरिकन अर्को 84 सालको चुनाव जितिन्न। यस्तो अवस्था हुँदाखेरि हामी कानमा तेल लगाएर बस्ने। आज हामीलाई थाहा छ थुप्रै युवा पुस्ताहरू, हामी जस्ता युवा पुस्ताहरू सबै विदेश पलायन भइसके। उनीहरूले देशमा कुनै भविष्य देखेनन्, उनीहरूले देशमा कुनै रोजगार देखेनन्, देशमा बसेर केही गर्न सकिन्छ भन्ने एउटा आशा विश्वास सबै हराइसक्यो। अनि हाम्रो गाउँघरमा बुढाबुढी आमालाई छोडेर अनि देशमा कुनै एउटा सपना नदेखेर आज थुप्रै लाखौँ युवाहरू विदेश मात्रै 12 कक्षा पढ्छ, त्यसपछि उसको भविष्य देख्छ विदेश मात्रै। जब यसमा देशको यत्रो यस्तो जनशक्ति विदेश पलायन हुन्छ, देशमा केही गर्न सक्ने मान्छे जब विदेश पलायन हुन्छ, देशमा गलत र गलत सहीलाई सही भन्न सक्ने मान्छे जब कानमा तेल हालेर बस्छ, अनि देश कहाँबाट बन्छ? यहाँ थुप्रै अन्य पूर्ववक्ता साथीहरूले भन्नुभयो, सङ्घीयताको कुरा गर्नुभयो। सङ्घीयता पाल्न वर्षमा हामीले 3 खरब रुपियाँ तिर्नुपर्ने। हामीलाई यो सिर्जना चोक आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हेटौडामा सदरमुकाम बनाउनको लागि हामीले 3 खरब वार्षिक रूपमा तिर्नुपर्छ। अनि हामीले पाउँछौँ कि हेटौडामा सदरमुकाम भएर त्यो सिन्धुपाल्चोकको दुर्गम मान्छेको, रसुवाका दुर्गम मान्छेहरूले हेटौडामा सदरमुकाम बनाएर कोही हो नि सङ्घीयता भनेको? भन्नुहोस् त। अघि गीतमा पनि हामीले प्रस्तुत गर्यौँ, एउटा सरकार काफी छ देश बनाउन, तर हामीहरू मात्र 8-8वटा सरकारहरू पालिरहेका छौँ, तिनीहरूका मन्त्रीहरू पालिरहेका छौँ, तिनीहरूका सांसदहरू पालिरहेका छौँ। वास्तवमा सङ्घीयता भनेको त राजनीतिक पार्टीहरूले आफ्नो कार्यकर्ताहरू भर्ती गर्ने, एउटा नेताको जुन आसेपासे हुन्छ, एउटा नेताको जसले भक्ति गर्छ, नेतालाई जसले कमिसन चलाउन खोज्छ, त्यस्ता मान्छेहरू सङ्घीयता मार्फत थुप्रै नेताहरू मन्त्री हुन्छन्, सांसद हुन्छन्, विभिन्न उच्च ओहदाहरूमा पुग्छन्। अनि यसरी देश बन्छ। यसरी देश भ्रष्टाचारमा मुक्त भएको देश यसरी बन्नुमा एउटा हामी नेपाली जनता पनि हौँ। किनभने हामीले सही के हो गलत के हो त्यो छुट्याउन सक्ने एउटा हामीलाई त्यो सामर्थ्य भएन। गलत चिजका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा हाम्रो त्यो प्रकारको मानसिकता भएन। हाम्रो मानसिकता कस्तो भयो यसमेन जस्तो, कुनै ठुला नेता छ अनि ठुलो एउटा मन्त्रीवाला, ठुलो सांसद, ठुलो एउटा पावरवाला मान्छे हो भने हामी झन्डा बोकेर पछाडि पछाडि दौड्ने, के गलत हो के सही हो भन्ने कुरा छुट्याउन सक्ने हिम्मत हामीमा भएन। अनि देश बन्छ। अनि देशमा एउटा आर्थिक क्राइसिस भइरहेको भन्छ, देशमा देश आर्थिक रूपमा एउटा तहस नहस भइसक्यो भन्ने कुराहरू गर्छ। हाम्रा देशका किसानहरू, किसानका किसानहरू आफ्नो उत्पादन बेच्न नपाएर आत्महत्या गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यहाँ सबै बजारमा सामानहरू विदेशी सामानहरू, भारतीय सामानहरू, चीनका सामानहरू, त्यसैको बोलबाला छ। हाम्रो देशको उत्पादन खोइ? हाम्रो देशमा यसो जडीबुटीले भरिएको देशमा हाम्रो देशको अर्थतन्त्रलाई माथि उठाउने एउटा विकास योजनाहरू खै? हाम्रो यत्रो थुप्रै कृषियोग्य जमिनहरू आज मरुभूमि भइरहेको छ, बाँझो भइरहेको छ। यहाँका विद्यार्थीहरूलाई, यहाँका युवाहरूलाई कृषिमा अनुसन्धान गरेर एक कृषिको माध्यमबाट सुन फलाउन सकिन्छ भन्ने त्यो प्रकारको अध्ययन खै? त्यसकारण यस्तो प्रकारको परिस्थिति भइसकेपछि आज देशका जनताहरूलाई यो गणतन्त्रप्रति, यहाँको नेताप्रति, यहाँको एउटा राजनीतिप्रति वाक्क दिक्क भइसक्यो। अनि मान्छेहरू विकल्प के हो त? अनि फेरि हिजो फोहोर राजनीति गर्ने मान्छेहरू, हिजो राजतन्त्रमा वर्षौंदेखि नेपाली जनताहरूलाई हत्या गरेका, बलात्कार गरेका, एउटा देशमा एउटा सुनहरू बेचेको, मूर्तिहरू बेचेको, देशमा गनाएका मान्छेहरू फेरि यहाँ सलबलाउन थालेका छन् हिन्दू धर्मको नाम लिएर। यहाँ भर्खरै यहाँ एउटा महाज्ञ चलिरहेको रहेछ। थुप्रै यहाँ सिर्जना टोलका आदरणीय दाजुभाइ दिदीहरू त्यो महाआरतीमा जानुभएको होला। हामी नेपाल कम्युनिस्ट पार्टी मसाल के कुरामा प्रष्ट छ भने कुनै पनि व्यक्तिको लागि धर्म, आस्था त्यो एउटा आफ्नो अधिकारको कुराहरू, उसले स्वतन्त्र रूपमा एउटा आफ्नो आस्था धर्मलाई मान्न पाउनुपर्छ। तर हामी के कुरा मान्दैनौँ भने धर्मको नाममा राजनीति गर्नु भएन।
धर्मको झन्डा बोकेर यहाँ विदेशी शक्तिहरू, यहाँ आदित्यनाथका, आदित्य योगीका कुराहरू आएर यहाँ पुरै नेपाली जनताहरू आदित्य योगीका ब्यानर बोकेर राजा आऊ देश बचाऊ। के नेपाली जनताले चाहेको यही हो? आज यहाँ देशको एउटा गणतन्त्रवादी नेताहरूले ठुलो राजनीति गरे भने त्यहाँ विदेशीहरू छलफल गर्ने हो? हामीलाई के फेरि हिन्दू राज्य चाहिएको हो? हामीलाई फेरि के एउटा राजतन्त्र चाहिएको हो? त्यो गनाएको राजा, जो सडेको राजा, हाम्रा थुप्रै शहीदहरूले आफ्नो बलिदान दिएर आफ्नो घर परिवार सबै छोडेर जुन एउटा आहुति दिएर जुन शहीद भएका सपनाहरू त्यही हो। आज हजारौँ मान्छेहरू देशमा गणतन्त्र ल्याउनको लागि, देशमा प्रजातन्त्र ल्याउनको लागि, देशमा केही बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, देशमा केही परिवर्तन हुनुपर्छ, राम्रो व्यवस्था हुनुपर्छ भनेर वर्षौँदेखि लडेका, भिडेका, आन्दोलन गरेका मान्छेहरू आज फेरि त्यो शहीदको सपनाहरूमाथि विश्वासघात गर्ने। त्यसका हामी त्यस्तो शासन चाहँदैनौँ। हामीलाई धर्म निरपेक्षताप्रति विश्वास छ। धर्म भनेको आस्थाको विषय हो, विश्वासको विषय हो, तर धर्मभन्दा धर्म कुनै पनि धर्मको पक्षमा राज्य उभिनु हुँदैन। राज्यले कुनै धर्मको पक्ष लिनु हुँदैन। त्यसकारण त्यो भनेको नै धर्म निरपेक्षता हो। हामी धर्म निरपेक्षतामाथि विश्वास गर्छौँ। धर्मको नाम दिएर यहाँ राजावादी शक्तिहरू हामीले देख्यौँ नि, राजावादी कस्ता हुन्छन् भनेको चैत 15 को घटनाहरू। राजावादी भनेका तिनी हुन्, घर घरमा गएर आगो लाउने, पत्रकारलाई गएर हत्या गर्ने, लुट्ने, यिनीहरूको चरित्र। न तिनीहरूको सङ्गठन छ, न कुनै एउटा आस्था छ, न कुनै विचार छ। त्यस्तो राजतन्त्र। अहिले भर्खरका हामी नयाँ पुस्ताका मान्छेहरू राजा कस्तो थियो भन्ने हामीलाई थाहा छैन। राजाले कसरी लुट्थ्यो, राजाले कस्तो नमिता सुमिता जस्ता थुप्रै महिलालाई बलात्कार गर्थ्यो, उनीलाई कुनै कानुन थिएन, कुनै नियम थिएन। त्यही राजाको छोरो होइन प्रवीण पारस, जसले प्रवीण गुरुङ गायकलाई गाडीले कुल्चेर मारेको, उसलाई न नियम लायो न कानुन लायो। त्यस्ता राज परिवार थुप्रै महिला दिदीहरूलाई बलात्कार गरे, उनलाई कुनै नियम लागेन, कानुन लागेन। उनले थुप्रैवटा मन्दिरका मूर्तिहरू विदेशमा लगेर बेचे, उनलाई नियम कुनै कानुन लागेन। देशको नेता चुन्ने भनेको एउटा परिवारको जेठो सदस्य जस्तो हुन्छ उही नेता हुनुपर्छ भनेको राजतन्त्र हो। भोलि यो ज्ञानेन्द्र परिवारको एउटा परिवार छ, त्यसको जेठो छोरो पारस छन्, त्यो भोलि त्यो पारस त्यो देशमा राजनीति गर्न सक्ने त्यसको प्रकारको सामर्थ्य छ। उनका राजेन्द्र ज्ञानेन्द्रका नातिहरू उनीहरू टिकटक बाहेक अरू केही पनि आउँदैन चलाउन, उनीहरूले देशको राजसत्ता चलाउन सक्लान् त? त्यसका हामी नेपाली जनताको चेतना स्तर के हो? के त्यस्तै प्रकारको व्यवस्था हामीले खोजेको हो? के त्यस्तै परिवारको जेठो छोरो जस्तो अन्धो भए पनि, लङ्गडो भए पनि, तस्कर भए पनि, बलात्कारी भए पनि, जस्तो भए पनि जेठो छोरो चाहिँ राजा हुनुपर्छ, त्यस्तो राजतन्त्र हामीले चाहेको हो। त्योभन्दा त गणतन्त्रै ठिक भयो नि त। कमसेकम नेपाली जनताको छोरो देशको राष्ट्रपति हुन पाउँछ। समस्या के हो मात्रै भनेपछि हामीले सही नेता चुन्न सकेनौँ, हामीले सही राजनीति गर्न सकेनौँ। हामी जस्ता युवा पुस्ताहरूले देशका नेताहरूले जे गरे गर्छन् भनेर हामी कानमा तेल हालेर बस्यौँ। हामी जस्ता युवा पुस्ताका मान्छेहरू चुनावको बेला कसले मोटरसाइकलमा तेल हाल्देला, कसले चुनावको बेला पैसा देला, उसैको पछि दौड्ने जुन एउटा संस्कृतिको विकास भयो, त्यसकारण देश पछाडि पर्यो। त्यसकारण हामी अझै पनि यहाँ कुनै एउटा पार्टीको प्रचार गर्न आएका होइनौँ, हामी कुनै पार्टीको भोट माग्न आएका होइनौँ। हामी के मात्र भन्न आएका हौँ भने देश बर्बाद भयो। अझै पनि समय छ, अझै पनि हामी सचेत हौँ। देशमा खरबौँ खरब ऋण बढेको बढै छ, 27 खरब ऋण पुगिसक्यो। त्यो देशमा बढेको ऋण त्यो देशका नेताहरूले तिर्छन्? तिर्दैनन्। त्यो ऋण तिर्ने भनेको हामी नेपाली जनताले हो। हाम्रो जुत्ता, त्यो लगाउने जुत्ता, त्यो सर्ट, त्यो औषधि, त्यो गहना, त्यो कपडा, सबै ठाउँमा कर बढाएर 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 हामीलाई चुसेर हामीलाई कुनै तलब दिँदैन सरकारले, कुनै बेरोजगार भत्ता दिँदैन, कुनै शिक्षा र स्वास्थ्यमा ग्यारेन्टी गर्दैन। तर हामीले हाम्रा छोराछोरी विदेशबाट कमाएको, अरबको खाडीबाट कमाएको, भारतबाट कमाएको पठाएको रेमिटेन्समा बढीभन्दा बढी कर लगाएर यो देशको शासकहरूले हामीलाई त्यो त्यसरी लुट्ने काम, चुस्ने काम, हामीलाई उत्पीडनमा पार्ने काम हामीले 500 रुपियाँ चुनावको बेला लिएका हौला, तर त्यो 500 भन्दा कैयौँ गुणा बढीहरू हामीलाई कर लगाएर विभिन्न प्रकारले यो सरकारले हामीलाई चुसिरहेको हुन्छ। त्यसकारण हामी फेरि पनि हामीलाई अनुरोध गर्दछौँ, हामी सङ्गठित हौँ, हामी आन्दोलित हौँ। यो सङ्घीयता जब देशमा रह्यो भने यो सङ्घीयताले हाम्रो देश खान्छ, सङ्घीयताले हाम्रो देशलाई बर्बाद पार्छ, यो सङ्घीयताले देशको भलो गर्दैन, ऋणमाथि ऋण थुप्रिँदै जान्छ। के सधैँभरि हामी यस्तो सत्ता चाहने हो? त्यसकारण फेरि पनि भन्छु, यो देशको निर्णायक शक्ति भनेको नेपाली जनता हो। हामी सबै नेपाली जनताले गलत चिजको विरुद्ध औलो उठाउँ, गलत चिजको विरुद्ध आन्दोलित हौँ र एउटा राम्रो संसार ल्याउनको लागि विदेश थुप्रै देशहरूले विकास गर्न सक्छ, थुप्रै देशहरूले प्रगति र समृद्धिको बाटोमा जान सक्छ भने हाम्रो देश किन जान सक्दैन? सक्छ। र त्यसको लागि चाहिन्छ हामीलाई सही प्रकारको राजनीति। त्यो राजनीति हामीसित छ, त्यो राजनीति नेपाल कम्युनिस्ट पार्टी मसालसित छ। हाम्रा नेताहरू जुन निस्वार्थ भावनाले निरन्तर रूपमा आन्दोलनमा छन्, सङ्गठनमा छन्, त्यो राजनीतिमा छन्, त्यो राजनीतिमा को प्रचार प्रसार गर्दै हामी निरन्तर रूपमा लागिरहन्छौँ। हामी आज पनि आएका छौँ, भोलि पनि आउँछौँ, पर्सि पनि आउँछौँ। जबसम्म नेपाली जनताले कुरा बुझ्दैन हाम्रो यो निस्वार्थ राजनीति चलिरहन्छ। त्यसकारण यो आन्दोलनमा तपाईँहरूको साथ, सहयोग र समर्थनको अपेक्षा गर्दै फेरि पनि यो विरोध सभामा यहाँहरू यति लामो समयसम्म सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मैले आफ्नो छोटो मन्तव्य यहाँ गर्न चाहेँ। धन्यवाद।